Guys, welcome back to my YouTube channel. It's me Subi Rai. So आजको यो नयाँ भ्लगमा पनि यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आजको भिडियो चाहिँ के को हो भनेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ सिरुटार भन्ने ठाउँ जाँदैछौँ। सिरुटारमा चाहिँ के के छ, कस्तो छ सिरुटार हेर्नु होला है त। मौसम राम्रो छैन। यो पारी झर्ना कस्तो राम्रो। यो झर्नालाई त के पो भन्छ हौ, नाम पनि बिर्सेँ। यता खेत सबै रोपिसकेर हरियो भइसक्यो। हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँबाट हामीलाई लगभग 2 घन्टा लाग्छ। बहिनी र मेरो खासै हिँडाइ ठिक छैन, अलिक स्लो मोसनमा छ, त्यही भएर 2 घन्टा चाहिँ लाग्छ होला। त बिसाउने फलैँचा कति शीतल होला नि, हावा पनि आउने। पहिरो गएछ यहाँ, पहिरो बाटो छ कि छैन, भर्खर गएको जस्तो छ त हौ माथि, होइन?
बाटो छ
यो चाहिँ नङखोला हो। नङखोला ऊ माथितिर चाहिँ त्यो पुल देखिरहेछ। यसमा चाहिँ हाइवे छ, बाटो। यो चाहिँ कृषि बाटो हो। पहिरोले के भन्छ हामीलाई? अब ला छैन कि क्या हो बाटो हो? रुख बुढो भयो भने पनि यस्तो बिचरा हरियो भनेको केही छैन, सक्यो जिन्दगी। नङखोला यो चाहिँ, यहाँदेखि उता अरू पनि खोलाहरू आउँछन्। माथि हेर्दै हिँड्नै जतिको त यतिकोमै पौडी खेल्दा नि हुने रहेछ। आयो भने त सक्यो त। भर्खरै पो आउँदै रहेछ त, पानी पऱ्यो भने त बिजोक हुने रहेछ। हाम्रो गाउँमा झरना भन्ने त कति हो कति, यिनीहरू पनि राम्रो झरनै हो। यहाँबाट यति नै देखिन्छ। साउन्ड सुन्नुहोस् है त, साउन्ड यस्तो हुन्छ जङ्गलमा। यो सिजनमा चाहिँ यस्तो कुराहरू चाहिँ धेरै सुन्न पाइन्छ हाम्रो गाउँघरमा। फेरि एउटा अर्को खोला आयो। यो खोलाको चाहिँ नाम मलाई पनि थाहा भएन। पौडी त यहाँ पनि रहेछ। हामी जस्तो खेल्नु नजान्नेलाई त ठिकै हुन्छ है यतिकोमा पनि। अब आयो यो चाहिँ जोर खोला, यसलाई चाहिँ जोर खोला भनिन्छ। यो चाहिँ अलिक ठुलो खोला छ। पोहोरको साल चाहिँ पहिरो पनि गएको थियो यहाँ। अनि यस्तो छ, यो पनि तर्नु पर्यो हामीले। कतिवटा खोला भयो हामीले तरेको खोलाहरू कतिवटा भयो? अलिक ठुल्ठुलो चाहिँ 3टा भयो नि। हामीले 3टा चाहिँ तरिसक्यौँ। अब कति आउँछ हेरौँ है। पुल त यस्तो पो छ त,
रोपेको रहेछ नि।
भर्खर रोपेको रहेछ, यो साउने होला।
के को असारे तिम्रो नभ्याएर होला नि। कस्तो पिरो लाग्यो कि
कसको मेरोमा
मेरो तपाईँकोमा त लाग्नु पऱ्यो नि त्यस्तो।
गर्मी पनि यहाँ त तराईको जत्तिकै छ हौ।
गाउँघरको स्विमिङ पुल यो चाहिँ यताबाट लिक भएछ।
यता बाऱ्यो भने अलिक ठुलो हुन्छ।
त्यो बारेपछि त थुनिन्छ नि त पानी। अनि
यहाँ त त्यस्तो पानी रहेछ, अस्ति त तातो त
गाउँघरमा यस्तो यस्तो मजा हुन्छ यस्तो स्विमिङ पुलमा खेल्नलाई। ए यहाँ त दाना रोपेको क्या हो? त्यो जाली हो क्या हो नि बेर्ने?
त्यो जाली हुन्छ त्यो यस्तो के पो त्यो घरहरू बनाउँदाखेरि सेतो सेतो कपडा लाउँदैन मान्छेहरू, त्यस्तै छ।
अँ अँ अँ
पानी
यहाँ कृषि खेती मौलाउँदै रहेछ क्या हो। यो पारिपट्टि अलैँची खेती राम्रो देखिरहेछ।
त्यो अस्ति अस्ति नबेच्नेहरूको अहिले बेच्यो भने यति छ
कति छ अरे भाउ?
1.50।
एक मनको 1,50,000। कति कमाउँछन् त यताका मान्छेले। यो पारी देखिने सबै अलैँची, यो पाखा भिर सबै अलैँची नै अलैँची छ।
पिएपी अनि त त्यहाँदेखि त के पो त्यो उनीहरू भेटेको फोटोहरू पनि रहेछ नि त। अनि त्यो यस्तै बाइकमा हिँडेको रहेछ, तिनीहरू पनि पठाउँदै थियो है। उसले भनेको चाहिँ
आमामामा यो गर्मीमा तल रोपाइँ गर्दै रहेछन्। पाक्यो हौ बिचराहरू। को खोला पनि आयो। अब चाहिँ हामी लगभग लगभग डेस्टिनेसन पुगिसक्यौँ।
म
कहिले? ए
यस्तो फोहोर पानी त अस्ति त कस्तो फोहोर पानी थियो कमेरो
पानी परेको थियो होला नि त।
यतादेखि।
गर्मी त कति हो। लु हामी चाहिँ यो परको यो देखिने झर्नाको एक्सप्लोर गर्न आएको हो खासमा। रमाइलो पनि गरेर जाऊँ न त भनेर हिँडेको। उफ गर्मीले त राम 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 के हो यो। हामी यो पारी जानेवाला छौँ अब। कसरी हो? यो तल चाहिँ अरुण खोला, यो माथि आउने बसुवा खोला। हामी यहाँ जाँदैछौँ। अब हामी अरुण खोला तर्नेवाला छौँ।
आहा पुलमा हिँडेको भिडियो खै मेरो भिडियो बनाइदिन्छ यहाँ।
भिडियो बनाइदिनु एकछिन। युनिस, युनिस आऊ। हुर्राहुर्रीहरूले खेलेको हमारा फ्यानहरू हुर्राहुर्रीले टपिहाले मलाई। आयो आयो ल। यो तल चाहिँ अरुण खोलामा मिसिन्छ यो बसुवा खोला।
ला ढल्यो।
हामी दुईको खाजा चाहिँ रेडी भयो।
पिरो हुन्छ भनेर धेरै मसला नहालेको।
पिरो भएपछि भोक मेटाइन्छ होला भन्ने लाग्दैछ। किन पुलबाट
यहाँ।
पुल अलि माथि नि झुन्डिँदै हिँड्ने। हाम्रो गाउँमा झर्ना भनेको त कति हो कति। ल हेर्नुहोस् त साथीहरू, यहाँ पनि झर्ना, ऊ मासतिर यहाँ पनि एउटा झर्ना, अनि अलिक तलतिर पनि अर्को झर्ना, यताको साइडमा पनि यो पनि झर्ना, त्यो माथि यो तल अदुनसम्म आउँदा त कति हो कति। के गर्ने, यति धेरै भएर पनि खासै प्रगति भनेको केही पनि छैन। अरू ठाउँमा हो भने कति सानो सानो झर्नालाई पनि कति धेरै संरक्षण गरेर त्यसलाई पर्यटन क्षेत्र भएर आय स्रोत बाटो बनाएको छन्। त्यो पल्लो जस पारिपट्टि यतापट्टि पनि धेरै छन् झर्नाहरू, गनेर सक्दै छैन। यसलाई पनि संरक्षण राम्रो गर्नु हो भने केही न केही राम्रै हुन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ।